नमस्ते मित्रहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ समावेशी अनलाइन टिभी। रोचक विषयवस्तु र नयाँ नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो हेरिसकेपछि आफूलाई लागेका प्रतिक्रिया हामीलाई कमेन्ट बक्समा छोडिदिनुहोला। थप जानकारीको लागि www.samaweshionline.com login गर्नुहोला।
टिप्स अफ the विकमा दिन गइरहेका छौँ। तपाईँको घरको वास्तुमा इस्ट डिरेक्सन र वेस्ट डिरेक्सनको तपाईँ कम्पेरिजन गर्नुहोस्। आज भर्खरै, अहिले भर्खरै तपाईँ जुन घरमा बसिरहनु भएको छ, जुन ठाउँमा बसिरहनु भएको छ, तपाईँको इस्ट डिरेक्सनमा हाउसको अथवा तपाईँहरूको रुमको अथवा टोटल फ्लोरको हाइट बढी छ र साउथमा तपाईँको र वेस्टमा चाहिँ त्यसको लेन्थ कम छ भने त्यो घरमा पनि बस्नु त्यति राम्रो हुँदैन। तर लेन्थ वाइज यदि वेस्टको हाइट बढी छ, साउथको हाइट एकदम राम्रो छ, अग्लो छ र नर्थ र इस्ट एकदमै होचो छ भने त्यो घर तपाईँको लागि एकदमै लकी हुन्छ। त्यही भएर तपाईँ आज जहाँ बसिरहनु भएको छ, अहिले जहाँ बसिरहनु भएको छ, त्यो घरको हेर्नुहोस्, रुमको हेर्नुहोस्, तपाईँहरूको फ्ल्याटको हेर्न सक्नुहुन्छ, तपाईँहरूको अपार्टमेन्टको हेर्न सक्नुहुन्छ। त्यहाँ हेर्दाखेरि तपाईँको पूर्व दिशा, उत्तर दिशा होचो छ, सफा छ, खुल्ला छ र पश्चिम र दक्षिण चाहिँ अग्लो छ भने त्यो घर तपाईँको लागि एकदमै गुड ब्लेसिङ र लक्की रहनेछ। त्यो एउटा चिज मिलाउन सकियो भने पनि धेरै तपाईँको जीवनमा राम्रो रहन्छ। र अघि नै वास्तुको जुन क्वेसन गर्नुभएको थियो, उहाँको लागि पनि हेर्नुहोस्, उहाँहरूको घर यदि पश्चिममा अग्लो छ भने त्यो घर तपाईँको लागि एकदम राम्रो रहन्छ, पूर्वमा अग्लो छ भने तपाईँहरूको लागि अलिकति घातक पनि हुनसक्छ। यो कुरामा ध्यान दिनुभयो, यो चिजलाई म्यानेजमेन्ट गर्न सक्नुभयो भने तपाईँलाई धेरै राम्रो रहन्छ। यदि तपाईँको पूर्व अग्लो छ भने पश्चिममा एउटा कोठा, दुईटा कोठा उठाइदिनु भयो भने तपाईँको पश्चिमको वास्तु म्यानेजमेन्ट हुन्छ। यदि पश्चिम अग्लो अलरेडी छँदैछ भनेदेखि पूर्वलाई नबढाउनुहोस्, त्यत्तिकै राखिरहनुहोस्, खुल्ला राखिदिनुहोस्। अब डेफिनेटली तपाईँको लाइफमा good health, good wealth, relationship राम्रो, लाइफमा ह्याप्पिनेस, एकाडेमिक सक्सेस, शत्रुबाट छुटकारा, वैवाहिक जीवनमा लभ, केयर, लन्जिभिटी पनि राम्रो रहनेछ। लक फ्याक्टर, कर्म फ्याक्टरले पनि साथ दिनेछ भने इन्कम बढी हुनेछ, लस कम हुनेछ।